केही बुँदालाई हामीले नीति तथा कार्यक्रमसँग जोड्ने बाँकी रहेकाले ती बुँदाहरूलाई हामी यहाँ मुख्य मुख्य अहिलेका लागि जो हामी स्थानीय तहको चुनावलाई केन्द्रित हुने गरी त्यहाँ म भन्दिनँ, यो चाहिँ त्यो निर्वाचनको प्रक्रियामा मत कसले जित्छ कसले हार्छ यस्तो प्रक्रियामा होइन। अहिले नेपाली काँग्रेस डडेलधुरा एउटा अभियानको रूपमा हरेक मतदाताहरूलाई अब गाउँपालिका स्थानीय सरकार तपाईँ गठन अथवा तपाईँ निर्वाचन के अरे त्यो चयन गर्नुहुन्छ भने यसका लागि सही व्यक्तित्वको आवश्यकता पर्छ। त्यो व्यक्ति को हो भन्ने खालले हामीले त्यस्ता किसिमका कार्यक्रमहरू बनाएका छौँ। त्यो व्यक्ति चयन पर्ने यस्ता यस्ता तथा कार्यक्रम जो मान्छेले, जो पार्टीले, जसले अरूले ल्याउँछ त्यो मान्छेलाई चयन गर्नुहोला, यस्ता किसिमका सन्देश दिन्छौँ। पार्टी हाम्रो पार्टी उठ्ला, निर्वाचनमा सहभागी होला, त्यो अब पार्टी एउटा भइसके पछाडि हाम्रो कतिमा सकिन्छ, के गर्न सकिन्छ। अहिले चाहिँ हाम्रो के हो भने चुनावको प्रक्रियामा होमिएकै छैनौँ हाम्रो पार्टी। मैले भर्खर अहिले चाहिँ नीति तथा कार्यक्रम भन्दैछु यहाँ समक्ष भने सोही नीति तथा कार्यक्रम पहिलो नम्बरमा हाम्रो के छ भने एक नम्बरमा 365 दिन दियो बल्छ मन्दिर र भँडारामा। यहाँ यो पहिलो मेरो चाहिँ जिज्ञासा किन राख्यो यसका बारेमा म हजुरहरूलाई कसरी बल्छ त्यो म जिज्ञासाको उत्तर दिउँला। अर्को, गाउँमा मेरो काम छ, हातमा मेरो दाम छ। आज सायद बढी होइन, म चाहिँ एउटा युवा नै भित्र पर्दछु र केही गरौँ भन्ने अझै मसँग त्यो सोच जमर्को छ। र म जस्तै साथीहरू आज खाडी मुलुकमा बस्दै गर्दा खाडी मुलुकबाट पैसा ल्याउँदै गर्दा लगभग लगभग उहाँले एक महिनाको 40,000 रुपियाँ अधिकतम पाउने गरी त्यो खाडी मुलुकमा जीवन व्यतीत गर्दै हुनुहुन्छ। जो आमा कुन ठाउँमा छ, आमा कस्तो अवस्थामा छ, श्रीमती कस्तो अवस्थामा छ, बालबच्चा कस्तो अवस्थामा छन्, जो आमाको पाउनुपर्ने माया हो त्यो पाएको छैन, जो श्रीमतीको माया पाउनुपर्ने हो त्यो पाएको छैन। त्यो युवा खाडी, त्यो युवालाई जोडेर गाउँमा मेरो काम छ, हातमा मेरो दाम छ भन्नु खोजेको। हाम्रो डाक्टर हाम्रै गाउँमा, एउटा स्थानीय सरकारमा एउटा डाक्टर हामी निर्वाचित अथवा त्यो सरकार यदि हामीले त्यो सरकारको नेतृत्व गर्न पायौँ भने हामी 4-5 वर्षमा एउटा डाक्टर हामीले पढाएको गरिबको चोलो के अरे गाउँपालिका स्थानीय सरकारले नै पढाएको डाक्टर उत्पादन गर्नेछौँ। त्यो हाम्रो गाउँको डाक्टर, हाम्रो डाक्टर हाम्रै गाउँमा, आफ्नै गाउँमा हामी पढाउनेछौँ। त्यो यसको पनि स्रोतको जिज्ञासा लाग्यो होला, त्यो पनि दिन म दिनेछु। सबै युवा हर्क विदेशबाट फर्क, अघिको यही हो। मैले गाउँमा मेरो काम छ, हरेक नीति तथा कार्यक्रमहरू एउटालाई अर्कोसँग जोडेर र त्यसले कार्यक्रमले कुन सेक्टरमा, कृषि सेक्टरमा हो कि शिक्षा सेक्टरमा हो कि त्यो पनि जोडिसकेको छु। एउटा प्लानबद्ध म यहाँहरूलाई मेरो ल्यापटपमा एक कपी छ, म देखाउन सक्छु। अर्को छ, तिनै युवालाई केन्द्रित गरेर बाँझो जमिन छोड्ने छैनौँ, बाँझो जमिन छोड्ने छैनौँ, बाहिरबाट किन्ने होइनौँ, हाम्रो नारा हो। बाँझो जमिन कहीँ पनि रहँदैन स्थानीय सरकारको। यदि कसै व्यक्ति अथवा चलन भोगकर्ताले बाँझो जमिन छोड्छ भने उसको जमिन स्थानीय सरकारले लिई बेरोजगार युवा जो गर्न सक्छ त्यस्तालाई उपयोग गर्ने गरी दिन सक्छ एउटा अख्तियारी। त्यो छ नेपालको। अहिले यिनीहरूले जुन संविधान मान्दै गरेका छन् दलका प्रमुख दलहरू, नेपालका ठुल्ठुला दलहरू भनाउँदाले जो संविधान त्यसैमा त्यो लेखिएको छ, त्यो भित्र टिकेर लेखेको मेरो नीति तथा कार्यक्रम यहाँहरूसमक्ष अवगत गराउन चाहे। त्यो गाउँपालिकाको केवल यत्रा कुराहरू नीति तथा कार्यक्रममा मैले केवल चाहिँ खर्च व्यवहार अथवा त्यो कुराहरू गर्दै गर्दा लगानीका स्रोतहरू कहाँबाट हुन सक्छन् यहाँहरूको जिज्ञासा रहला। र त्यसको एउटा यसै नीति तथा कार्यक्रमभित्र जोडेको छु, मेरो गाउँमा सुन्दर सहर, मेरो गाउँमा सुन्दर सहर, घुमिफिरी मेटाऔँ रहर, यो एउटा हाम्रो नारा हो। हाम्रो नीति तथा कार्यक्रमहरू छ, त्यो परिकल्पनाभित्र राखेका छौँ। अनि शिक्षा सम्बन्धी यहाँहरूको जिज्ञासा लाग्यो होला। हामी शिक्षाको त्यो हरेक गाउँपालिकाभित्र रहेका हरेक गरिबका रेखामुनि रहेका जो अहिले 90 दिनसम्म खाना पुग्ने गरिब नेपाल सरकारले गरिबको सूचीमा राखेका छन्, ती गरिबका बच्चाहरूलाई कुनै पनि कापी, डटपिन, पुस्तक, शैक्षिक सामग्री, आवश्यक खेलकुद सामग्री के के त्यो शिक्षा आर्जन गर्नका लागि उसलाई आवश्यकता पर्छ, त्यो सरकारले बेयर गर्छ। कुनै नामै लिँदिनँ म।
डडेलधुरा जिल्लाभित्र रहेका 7वटा स्थानीय तहहरूमा हरेक नागरिकको निःशुल्क स्वास्थ्य उपचार गरिनेछ। भोट माग्न आउलान्, मैले मतदातालाई यस्ता किसिमका शिक्षा दिन्छु। एउटा कुरा तपाईँले कति ध्यान दिनुभयो, मैले सरी है, मैले प्रस्ट्याउन सकिनँ कि या यो शिक्षा पुग्छ जनतासँग। यस्तो किसिमको व्यक्ति चयन गर्नुहोस्। त्यो मेरो पार्टी होला, त्यो अर्को पार्टी होला, त्यो अर्को पार्टी होला, यहाँनिर माफ गर्नुहोला, म फरक सोचका साथ जाँदैछु भने नि त मेरो दल पनि मैले पछाडि छ भने मेरो त मन, मेरो अन्तरात्मा त कुरा के हो भने त्यहाँको साँच्चीकै त्यहाँको जनप्रतिनिधि बन्ने हो भने यस्ता सोचका साथ अगाडि बढ्नुहोस् साथीहरू भन्ने कुराका लागि मैले अर्को व्यक्ति पनि जो निर्वाचित तपाईँले भनेकै त्यही स्थानीय तहको सरकार प्रमुख बन्ला, तर यी कार्यक्रम उसलाई पनि त सन्देश होला, नसुनेको न एउटा कुरो उसका लागि पनि यी कुराहरू त आफ्ना नीति तथा कार्यक्रमभित्र राख्ला नि त। यसको स्रोतको बरु म भन्छु हजुरको, म निर्वाचित भएको खण्डमा भन्ने जिज्ञासाको त्यही भने मैले यसको स्रोतको एउटा कुरो म उदाहरणका लागि गन्यापधुरा गाउँपालिकाको मेरो लगभग लगभग 22-23वटा विद्यालय म त्यहाँको भए हुनाले मैले त्यहाँको बारेमा 23वटा विद्यालयमा लगभग लगभग मेरा त्यस्ता ती सहयोग गर्नुपर्ने छात्रा छात्राहरूको सङ्ख्या पनि मसँग छ हजुर। किन मैले त्यो यत्तिकै यो नीति तथा कार्यक्रमको घोषणा गरेको होइन। अनि तिनीहरूलाई चाहिँ वार्षिक यदि हामीले चाहिँ लमसम ती बालबालिकाहरूलाई जो 90 दिन खाना पुग्ने गरिबका दिएका पनि छन् तिनीहरूलाई वार्षिक मेरो 14-15 हजार लाखको कार्यक्रमले मलाई चाहिँ भ्याउँछ, शैक्षिक सामग्री सबै कुराहरू किन्न भ्याउँछ। त्यो कहाँबाट गर्छु त? म नेपाल सरकारले जो तपाईँको त्यो व्यवस्था दिएको छ सेवा सुविधा के वर्षको 25-30 लाख त्यो सेवा सुविधामा गइरहेछ। म त्यो सेवा सुविधाको 30 लाखको अरूले के गर्छन्, अरू जनप्रतिनिधिको मैले अहिले भन्न मिल्दैन। हाम्रो पार्टीले मानव जित्यो भने यो सबैका हाम्रो पार्टीले हाम्रो यदि जित्यो भने हामी जम्मै त्यो फन्ड ती विद्यार्थीलाई खर्च गर्छौँ, हाम्रो कोषमा व्यवस्था गर्छौँ, बजेटको व्यवस्था गर्छौँ, सेवा सुविधा हो त्यो फन्ड जान्छ त्यहाँ कोष खर्च हुन्छ। हामी कुनै पनि पदाधिकारी, कुनै पनि जनताका सेवक हुन्छौँ, म जनताका जनप्रतिनिधि होइनन्। सेवकले कुनै पनि सेवा सुविधा लिँदैन, त्यसको खर्च शिक्षामा गरिन्छ। एउटा अर्को कुरा तपाईँले भने जस्तै हरेकको नागरिकको कसरी गर्नुहुन्छ स्वास्थ्य निःशुल्क, त्यसको स्रोत के हो भने हरेक नागरिकको अहिले एक वर्षका लागि 5 जनासम्म परिवारको नेपाल सरकारले बिमा गरेको छ, त्यसको 3500 रुपियाँ लाग्छ 5 जनासम्मको। ठिक त्यो 3500 गाउँपालिकाले त्यसको पुरा जम्मै जति छ जनसङ्ख्याको हुने गरी 3500 का दरले गाउँपालिकाले बिमा गर्छ अथवा स्थानीय सरकारले बिमा गर्छ। ऊबाट के लिन्छ 3500को, उसलाई एउटा उत्पादनसँग जोडेको हुन्छ। उसले त्यो उत्पादन गरे बापत जति बेला आफ्नो ठाउँबाट पैठारी गर्छ, उत्पादन त गर्छ नि। कुनै चिज वस्तु त मैले जोडेको छु अघि नीति तथा कार्यक्रममा हरेक बाँझो जमिन छोड्ने छैन भनेर त्यसलाई जोडेको छु नि त। त्यहाँ केही गाउँपालिकाले आफ्नो त्यहाँको शुल्क अथवा त्यो केही लिन्छ, कर होइन, माफ गर्नुहोला, कर ती अहिले त विभिन्न कुराहरू छन्, त्यसरी उठाउँदैन। उत्पादनसँग जोडेर त्यो उत्पादनलाई बाहिर वितरण, बाहिर बजारसम्म पुर्याउने बेला त्यो गाउँपालिकाले कुनै न कुनै शुल्क त्यसबाट उठेको पैसा टोटल त्यो कसका लागि स्वास्थ्यमा बिमा जो भन्दैछु सबैको बिमा गरिदिन्छ। त्यसको पनि खर्च अनुमान पनि गरिएको छ एक्ज्याक्टली। एउटा डाक्टर भने मैले यहाँसँग जिज्ञासा कस्तो, त्यसको स्रोत खै त? त्यो डाक्टरको स्रोत हामी कुनै पनि इन्धन अथवा गाडीका युजहरू गर्दैनौँ। एउटा गाउँपालिका प्रमुखले मोटरसाइकल युज गर्दाखेरि पनि हरेक कामको सम्भव छ। डडेलधुरा जिल्लाको हकमा बोले मैले अन्तको कुरा गर्दिनँ, किन म डडेलधुरा जिल्लाको हरेक स्थानीय तहसँग नजिकदेखि हरेक बाटाघाटाहरू हरेक भूगोलसँग जोडिएको चिनिएको मान्छे, परिचित मान्छे। हाम्रो चाहिँ यिनै कुराहरू लगेर अब गाउँ जाने कार्यक्रम तय भएको छ। हिजो।